श्री स्वस्थानी व्रत कथा द्वितीय अध्याय। हे अस्तिमुनि, कुमारजी आए गर्नुहुन्छ। पहिले यो संसार पद्मकल्पमा जलमय थियो। त्यहाँ परम ब्रह्मा अव्यक्त स्वरूपको सङ्कल्पबाट उत्पन्न हुनुभयो र महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा निर्गुण शिवका दायाँ हातबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यस समयमा विष्णु भगवानले आफ्नो कान कोट्याउँदा औँलामा आएको कानेगुजी समुद्रमा फाल्दा त्यो दुई टुक्रा भयो र सो विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाती माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गरे। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ, विष्णुलाई जग्गा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। ती दैत्यले पनि भगवान विष्णुलाई देखेपछि युद्धको स्वरले आफ्नो तागत देखाउन खोजे। दैत्यको चालले भगवानलाई दैत्यको क्षमता जाँच्ने मन भयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभ बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। त्यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वरदान माग। त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन भने। त्यो सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य, तिमीहरू धेरै बलवान रहेछौ। यदि तिमीहरूले मलाई वरदान दिने भए पहिले बाचा गर, त्यसपछि म वर माग्छु। भगवतीको मोहजालमा परेका दैत्यमा तत्काल अहङ्कार उत्पन्न भयो र विष्णुका अगाडि मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला, यो आफ्नो बाचा भयो। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्ना वचन दैत्यहरूले पनि पालना गर्ने भन्ने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी दैत्यले यस जलमय संसारमा जलबाहेक अन्यत्र हामीलाई मार भनी आफ्नो बुद्धिले बाँच्ने प्रयास गरे। विष्णु भगवानले पनि दैत्यको इच्छा बमोजिम हुन्छ भनी ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग मार्नुभयो। ती दैत्यहरूको मुखबाट शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गरे। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गरे। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले 14 लोकको सृष्टि गरे। 14 लोकको सृष्टि गरे। ती कुन कुन भने भूगोल 1, भूवर्गोल 2, स्वर्लोक 3, महलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक गरी 7 लोक थिए। यी लोकमा देवताको वास हुने गर्छन्। यसैगरी अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7 लोक भए। यहाँ यक्षीहरू बसोबास गरेर बस्छन्। यस प्रकार स्वर्ग र पातलमा साथ साथ गरी 14 को सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। ती कुन कुन हुन् भने जम्बू द्वीप 1, पक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, चौकट द्वीप 5, शाकद्वीप 6, पुष्कर द्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। ती कुन कुन भने क्षारोद समुद्र 1, इक्षुरसोद समुद्र 2, सुसोद समुद्र 3, घृतोद समुद्र 4, श्रीरोध समुद्र 5, दघिण्डम समुद्र 6, स्वादुदक समुद्र 7 गरी यी 7 समुद्र हुन्। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले बेठिदछ। त्यहाँ अग्निन्द्र नामका राजा राज्य गर्छन्। दोस्रो पक्षद्वीप हो, त्यहाँ इक्षुरसोद समुद्रले बेठिदछ। त्यहाँ इधोमजियो राजा राज्य गर्छन्। तेस्रो शाल्मलीद्वीप सुरोद समुद्रले बेटिदछ। त्यहाँ यज्ञबाबु नामका राजा राज्य गर्छन्। चौथो कुशद्वीप हो, त्यो घृतोद समुद्रले भेटिदछ। त्यहाँ हिरण्यता नाम गरेका राजा राज्य गर्छन्। पाँचौं कौचद्वीप हो, त्यो क्षीरोद समुद्रले भेटिदछ। त्यहाँ घृतपृष्ठ नामका राजा राज्य गर्छन्। छैटौं शाक्यद्वीप दघिन्नमदोद समुद्रले भेटिदछ। त्यहाँ मेघातिथि नामक राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजनाको छ, जुन कमल गट्टा जस्तो गोल भई 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी अष्टपर्वत पनि सृष्टि गर्न लागे। ती कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रावत पर्वत 8। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान माग। यस्तो आज्ञा शिवजीबाट आएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे भगवान, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अन्तत विष्णुले पनि सक्नु भएन भने म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकौँला? हजुरको प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीको सृष्टि गर्नु, तिम्रो कार्य पुरा हुनेछ। यस्ता प्रकारले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमा नै हर्षित भई श्री महादेवको साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायतका स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणको शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्वाथ र वनस्पति र बोट बिरुवा, जङ्गम, 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। फेरि अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईँका वचनरूपी अमृतको रस मेरो कानरूपी जिब्राले बारम्बार पाउँदा अन्त्यत आनन्द भइरहेको छ। यस प्रकार हजुरले सृष्टिका कुरा सुनाउनुभयो। अब देवता र दैत्य मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, काश्यप ऋषिका आदिति 1, दिति 2, दनु 3, कारा 4, घोडा 5, सिंहिका 6, क्रोधा 7, प्राणा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, क्रुध 12, मनु 13 नाम गरेका 13 जना स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिसाका गर्भदेखि राहु जन्मे। क्रोधका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे।
मनुका गर्भदेखि ब्रह्माण्ड, क्षेत्री, वैश्य, रुद्र, चाण्डाल, अन्त्यज्य, मैत्स्य साथै यवनहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि करुण, गरुड, सम्पाति, मयूर, कोकिला, चखेवा आदि पन्छीहरू जन्मे। कपिलका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, कर्कटनाग, महात्मनाग, कुलिरनाग, तक्षक नाग, शङ्खनाग गरी अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस सृष्टि चक्रको विधि यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणबाट विस्तारपूर्वक बुझाउला। यति सृष्टिका कुरा बताएँ, अब तिमीलाई के सुन्न इच्छा छ भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनको कुरा सुनाए। अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु, सुन। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निऋति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि अर्काले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजी आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवीलाई महादेवले किन र कसरी विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, देहत्याग भएपछि के के उत्पात भयो, त्यो सम्पूर्ण कुराको विस्तारपूर्वक आज्ञा गर्नुहोस्। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ मध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया दिक्पाल वर्णन नाम द्वितीयोध्याय।
उपनयतु मंगल सकल जंगलमय श्रीमान दिनकरुण निबोधितन निवेक्षणे कृष्ण काले प्रसन्तु प्रसन्ने पृथ्वी सस्यशालिनी दोषेतु छोरेतु ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदान सन्तु जीवन्तु सरदा शतम तत्रैव गंगा यमुना चचत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्यु तदा कथा प्रसङ्ग या कुन्देन्तु सारा धवलया शुभ्र भ्रष्टावृता या वीणादण्डिमण्डित कराया श्वेता पद्मासना ब्रह्माच्यु शङ्कर प्रविधि हृदय वै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषेने पहा कायेन वाचा मनसेन्द्रिय वा बुद्ध्या तना वा निश्रित स्वयवात क्रमी यध्य सङ्कल्प प्रस्मै राधा प्रेषित समर्पयत श्री स्वस्थानी परमेश्वरे नमः। यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु।
दर्शकवृन्द, तपाईहरुलाई आज द्वितीय अध्याय वाचन गरी सुनायौं। यसैगरी भोलि पनि फेरि तृतीय अध्याय वाचन गरी सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। श्री स्वस्थानी परमेश्वरे नमः।